रवि लामिछानेलाई खेद्नुपर्ने चाहिँ व्यक्तिहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्न खोजेका व्यक्तिहरूले मलाई गाली गर्नु होला, त्यो म सहन्छु। रवि लामिछानेमाथि भएको प्रतिशोध, अन्याय, अब यो एकजनाको मात्रै कुरा रहेन, एउटा परिवारको मात्रै कुरा रहेन, यो एउटा सानो पार्टीको मात्रै कुरा रहेन, यो त विशाल तपाईँको चाहिँ आम जनताको भावनासँगको सम्बन्धको कुरा रह्यो।
हजुर।
उहाँको हातबाट यो ब्याज पहिरिने मेरो सपना थियो, तर उहाँ नहुँदाको अभाव त सबैलाई खड्किन्छ। हामी
सहकारीको रकम चाहिँ झिक्नमा, त्यहाँबाट ल्याउनमा त्यसमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने चिज चाहिँ स्पष्ट किटान भएको छ, कुनै प्रमाण पेश भएको छैन। एकदम घुमाई फिराई लगाएको मुद्दामा चाहिँ अन्याय भयो भन्ने चिज मैले त्यहाँ भन्नुपर्ने थियो, मैले भने।
राष्ट्रिय स्वतन्त्र पार्टी नै छान्नुको कारण चाहिँ अहिले कुनै विकल्पै छैन क्या यो पार्टीभन्दा बाहेक चाहिँ। यही पार्टीमा चाहिँ अब रवि दाई जस्तो लिडर हुनुहुन्छ, हामीले उहाँलाई पत्रकार हुँदादेखि चिनेको होइन। उहाँ चाहिँ यो देशको व्यथिति विरुद्ध, भ्रष्टाचारको विरुद्ध यति कराइराख्नु, म चुनाव जित्नलाई, पद पाउनलाई यस्तो कुराहरू चाहिँ होइन। जो मान्छेले धेरै काम गर्छ उसको गल्तीहरू देखिन्छ क्या, र काम गर्दै जाँदाखेरि सायद उहाँबाट पनि केही गल्ती भयो होला।
हिजो एमालेकै कार्यक्रममा गएर एमालेको मुटु हल्लाउनु भयो। यति बेला तपाईँमाथि एमाले विभिन्न किसिमका आक्षेप, गाली गलोजहरू पनि गरिराखेका छन् सञ्जालहरूमा। कसरी विश्लेषण गरिराख्नु भएको छ यहाँले यो कुराहरूलाई?
यस्तो एमाले भनेको चाहिँ पछिल्लो विशेष गरी 46 पछाडि पटक पटक सरकारको नेतृत्व गरेको, सरकारमा बसेको राजनीतिक दल हो र पछिल्लोचोटि जेनजी आन्दोलन हुँदै गर्दाखेरि पनि एमालेकै नेतृत्व सरकारमा थियो र मैले हिजो भन्नुपर्ने कुराहरू मैले त्यहाँ भन्दाखेरि नै उपयुक्त हुन्छ, किनभने एमाले नेतृत्वलाई पनि मैले सुनाउनु पर्ने, देशलाई नै सुनाउनु पर्ने कुराहरू र देशलाई हामीले मुलुक निर्माणको लागि जाने हो भने चाहिँ कति चिजहरू हामीलाई नाफा घाटा हुन्छ भनेर नहेरिकन चाहिँ काम गर्नुपर्ने हुन्छ, कति चिजहरूमा हामीले कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ हैन।
हजुर हजुर
जस्तै मैले राखेको कुरा चाहिँ प्रवासबाटै मताधिकार दिने कुरादेखि लिएर बेजिल्ला भोटिङको कुराहरू मैले राखेँ हैन, हाम्रो सभापतिज्यूलाई प्रतिशोध भएको कुराहरू मैले राखेँ।
हजुर
त्यस्तै जेनजी आन्दोलन हुनु, विस्फोट हुनुमा हामी सबैले त्यसको भागीदार हुनुपर्छ र सरकारमा बस्ने जो धेरै बस्नु भएको छ उहाँहरूले अलि धेरै लिनुपर्छ भन्ने हिसाबमा यो कुरा राखेँ। मैले त जायजै कुरा राखेको हो र शुभकामना त मैले दिइ नै हालेँ, शुभकामना दिने सँगसँगै मेरो आफ्नो कुराहरू पनि केही राखेँ।
हजुर हजुर। जस्तो कि हजुर हजुर, जस्तो कि एमाले चाहिँ हजुरलाई शुभकामना दिन बोलाएको थियो, तर उहाँहरूप्रतिको आक्रोशलाई पोख्नुभयो, तथापि यहाँको बहादुरीको यति बेला एक किसिमले चर्चा पनि भइरहेको छ, सम्मान पनि भइरहेको छ। अझ तपाईँले रविमाथि अन्याय भयो भनेर भनिरहँदा मञ्चमा थुप्रै राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो, के पाउनुभयो प्रतिक्रिया एमालेका नेता कार्यकर्ताबाट अथवा भनौँ अरू राजनीतिक दलका नेता कार्यकर्ताबाट कस्तो प्रतिक्रिया पाउनुभयो उक्त कार्यक्रममा?
यो अन्याय भएको चिज तपाईँले भन्नुभयो, त्यो कारणले गर्दाखेरि यो चाहिँ ठिक हो भन्ने नै मैले पाएको छु।
हजुर
तपाईँले भन्नुभयो, यो राम्रो कुरा गर्नुभयो, किनभने यो चाहिँ कुनै एउटा व्यक्तिको मात्रै मुद्दा नभइकन अब देशकै मुद्दा भइसक्यो। रवि लामिछानेमाथि भएको प्रतिशोध, अन्याय, अब यो एकजनाको मात्रै कुरा रहेन, एउटा परिवारको मात्रै कुरा रहेन, यो एउटा सानो पार्टीको मात्रै कुरा रहेन, यो त विशाल तपाईँको चाहिँ आम जनताको भावनासँगको सम्बन्धको कुरा रह्यो।
हजुर
40-42 लाख व्यक्तिहरूले त नेपाली नागरिकले हस्ताक्षरै गर्नुभएको छ। सारा देशले रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरा चाहिँ भनेको छ, जबकि सहकारी छानबिन प्रतिवेदनमा सहकारीको रकम चाहिँ झिक्नमा, त्यहाँबाट ल्याउनमा त्यसमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने चिज चाहिँ स्पष्ट किटान भएको छ, कुनै प्रमाण पेश भएको छैन। एकदम घुमाई फिराई लगाएको मुद्दामा चाहिँ अन्याय भयो भन्ने चिज मैले त्यहाँ भन्नुपर्ने थियो, मैले भने। र अब यसमा अलिअलि गाली पनि चाहिँ कसैले गर्नुभयो होला, रवि लामिछानेलाई खेद्नुपर्ने चाहिँ व्यक्तिहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्न खोजेका व्यक्तिहरूले मलाई गाली गर्नुभयो होला, त्यो म सहन्छु।
हजुर हजुर।
तर मलाई लागेको एकदम अन्तरात्मादेखि लागेको कुरा मैले हिजो राखेँ।
जस्तो कि एमाले गलत भनिराख्नु भएको छ, तपाईँहरूले जनताहरूले कतिले भनिराखेका छन्, तथापि तपाईँ आफै उपस्थित भएको मञ्चमा हिजो देख्नुभयो नि एमालेको समर्थन कसरी लिनु भएको छ त्यो समर्थनलाई? त्यहाँ त 5 लाखभन्दा बढी जनताहरू ओर्लिए भन्ने आकलन नेकपा एमालेको छ। हजुर आफै त्यो मञ्चमा उभिएर भाषण गरेर आउनुभयो, के देख्नुभयो त्यो जनसमर्थनलाई, ओलीप्रतिको समर्थनलाई?
मैले त त्यसमा त म व्याख्या गर्न चाहदिनँ, किनभने एउटा पार्टी एउटा नेतृत्वमाथि कतिको समर्थन छ के छ भन्ने हिसाबमा मैले व्याख्या गर्नु, त्यो टिप्पणी गर्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, रासोपा भन्दा एमालेप्रति जनताको समर्थन बढिरहेछ भन्ने देख्नुभयो त्यहाँ, के लाग्यो हजुरलाई चाहिँ?
म त्यसमा त्यो तुलना गर्न चाहदिनँ, किनभने अब आम नागरिकको भावना मनमा के छ, उसले के सोचेर चाहिँ राजनीतिक दलका कार्यक्रमहरूमा जान्छ, उसले त्यहाँ के बोल्छ भन्ने चिज त सामाजिक सञ्जालमा पनि भाइरलै छन् नि त होइन।
हजुर हजुर।
त्यहाँ अब एउटा झन्डा बोक्ने अर्कैको कुरा गरिराखेका पनि हामीले देखिराखेका छौँ। म त्यसमा जान्न चाहन्न, त्यो टिप्पणी गर्न चाहन्न। तर के हो भने यो देश निर्माणको लागि, यो देशमा न्याय स्थापना गर्नको लागि, यो देशको चाहिँ सुशासन समृद्धिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनताको जुन एउटा अपेक्षा छ त्यसलाई हामी तुषारापात हुन दिँदैनौँ, त्यो अपेक्षा खेर जान दिँदैनौँ, हामी यो पुरा गरेर छाड्छौँ।
जस्तो कि अब निर्वाचन पनि नजिकै आइराखेको छ, के छ रासोपाको तयारी? दिनदिनै यहाँनिर हजुरहरूको चाहिँ अब पार्टी प्रवेशको कार्यक्रम भइराखेको छ, तर भिड चाहिँ रासोपाको भन्दा उतातिर बढी देखिन्छ। के हो अब यो अलि जनता छक्क परेका छन् क्या, यता सबै रासोपामा आइसक्यो कि भन्ने थियो सामाजिक सञ्जालको चर्चा हेर्दै गर्दा जनता जति चाहिँ सबै उतैतिर भए, अब के हो रासोपाले पनि झुक्याउन खोजेको हो कि भन्ने पनि भयो नि।
म त्यो यस्तो छ, अब केही हजार, अब मैले चाहिँ आम नागरिक त तपाईँको चाहिँ कुन पार्टीको नेताले के बोल्दो रहेछ भनेर सुन्न पनि जान्छन् नि त।
अब
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई पनि त्यहाँ शुभकामनाको लागि बोलाउँदाखेरि त त्यहाँ अरू मान्छेहरू पनि सुन्नलाई जान्छन्। त्यो कारणले म भिडको तुलना म गर्न चाहदिनँ, एजेन्डाको तुलना गर्न चाहन्छु। एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन, समुन्नति, लोकतन्त्र र लोककल्याणकारी राज्यको लागि जुन एउटा प्रतिबद्धता राखेर हामीले बाचा पत्रमा हामी फ्रेस चाहिँ एजेन्डा बोकेर आएका छौँ। र अहिले पछिल्लो समय जेनजीले उठाउनु भएको, जेनजी साथीहरूले उठाउनु भएको आन्दोलनै भएको भ्रष्टाचार विरुद्ध त हामीले बिगुलै फुकेको हो नि त। 79 को असार 7 गतेदेखि हामी त्यो बिगुल फुकेर चोक चौतारोदेखि सदनसम्म हामीले पछिल्लोचोटि त सदन 3 महिनासम्म अवरुद्धै गऱ्यौँ, भ्रष्टाचारको कुरा छानबिन हुनुपर्छ भनेर होइन। यो विशेष गरी चाहिँ भिजिट भिसा काण्डमा, भुटानी शरणार्थी काण्डमा यो सबै चिज छानबिन हुनुपर्छ भनेर हामीले त सदन अवरुद्ध गऱ्यौँ। त्यो कारणले हामी एजेन्डामा अगाडि छौँ, देश र जनताको एजेन्डा बोकेर आएको पार्टी हो। हामी नदबिकन देश र जनताकै पक्षमा हामी निरन्तर अगाडि बढ्छौँ।
अन्तमा सर, अब निर्वाचन नजिकै गर्दा रासोपाप्रति सकारात्मक माहौल बन्यो भन्ने जुन तपाईँहरूले अहिले सामाजिक सञ्जालहरूमा देखिएको छ, देखाइराख्नु भएको छ, के छ त अब आसन्न निर्वाचनमा रासोपाले अथवा भनौँ रासोपाले बहुमतको सरकार बनाउन सक्ने हैसियत बनाउन सक्ला, के छ यो सम्भावना? हजुरको के छ विश्लेषण अहिलेको अवस्थामा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको रणनीति र हाम्रो कार्यनीतिलाई हेर्ने हो र आम जनताको अपेक्षा र हामीलाई प्राप्त समर्थनलाई हेर्ने हो भने यो चुनाव पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ, स्पष्ट सरकार बन्छ।
हजुर हजुर। यति बेला कार्यकर्ताहरू चाहिँ कस्ता हुँदो रहेछन् भने कार्यक्रम चाहिँ अर्कैको कार्यक्रममा जाने, एमालेको कार्यक्रममा, रासोपाको कार्यक्रममा जाने, मनमा चाहिँ भोट अर्कैलाई हाल्छु भन्ने हुँदो रहेछ। हिजो हामीले त्यहाँ पनि थुप्रै त्यस्ता केसहरू पनि देख्यौँ, रासोपामा प्रवेश गर्छु भोट चाहिँ एमालेलाई हाल्छु भन्ने पनि हुने हो कि फेरि?
हो, आफूले आस्था गरेको पुरानो राजनीतिक दलमा अब छोडिहालौँ समस्या छ, किनभने सामाजिक प्रतिष्ठा साथीभाइ सबै त्यतैतिर छन्। अब नछोडे पनि भोट चाहिँ घन्टीमा दिने हो भन्नेको सङ्ख्या त असाध्यै धेरै छ। त्यो कारणले गर्दाखेरि हामीले पनि के भनिराखेका छौँ भने पुरानो पार्टी तपाईँले छोडे भनेर धेरै हल्ला गरिराख्नु पनि पर्दैन, किनभने समाजमा पनि त्यसको तत्काल त्यति राम्रो सन्देश नजान सक्छ, घेराबन्दीहरू हुन सक्छ।
हजुर।
पार्टीको झन्डा चाहिँ पुरानै बोकिराखेका भए पनि भोट चाहिँ घन्टीमा दिनुपर्छ, किनभने यो देश परिवर्तन गर्ने अबको चाहिँ नेतृत्व गर्ने पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने हिसाबमा हामीले सन्देश पनि दिएका छौँ र आम नागरिकको पनि त्यस्तै कुरा छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पार्टी कहाँ छु के छु भन्ने हिसाबको छोड्न पर्यो, मुलुक बनाउनेमा भोट हाल्न पर्यो। मुलुक बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हस् कविन सर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद छ। हस्।
रासपा प्रवेश गर्नुभएको छ, किन रासपा प्रवेश?
हजुर, मैले अघि पनि मेरो सानो मन्तव्यमा भनिसकेको छु, हजुरले सायद रेकर्ड पनि गरिसक्नु भएको छ होला होइन। अब राजसभामा प्रवेश गर्नको लागि चाहिँ कस्तो भनेदेखि आजभन्दा अगाडि यो 3-4 महिना अगाडि जुन जेनजीको आन्दोलन भइसके पछाडि योभन्दा अगाडिको अलिकति ब्याकग्राउन्ड मैले अघि पनि भनेँ, त्यसैसँग जोडिँदै अलिकति राजनीति भनेको चाहिँ हामी एउटा व्यवसायी भइरहँदा एउटा देशमै बसेर केही गर्छु भन्ने सम्मको विचारधारामा हामी एउटा आफ्नो व्यवसाय गरिरहँदाखेरि चाहिँ राजनीतिमा छिरिहाल्नलाई चाहिँ हामी कसैको आँट थिएन र छिर्नुपर्छ जस्तो पनि लागेन कहिले पनि होइन। अब राजनीति नराम्रो भन्दै बस्ने, चिया गफमा सीमित राख्ने राजनीतिलाई, तर नराम्रो राजनीतिमा छिरेर नराम्रो कुराहरूलाई हटाउनलाई चाहिँ कहिले पनि हामी अगाडि बढेनौँ, हाम्रै दोष हो त्यो। र अब यो जेनजी आन्दोलन पछाडि चाहिँ अलिकता कस्तो भयो भनेदेखि एउटा यदि हामीले समयमै राजनीति प्रवेश गरेर राजनीतिमा भएका नराम्रो चिजहरूलाई आफ्नो एउटा जुन सक्षम हामी छौँ, हाम्रो बौद्धिक स्तर जुन लेभलको छ त्यो अनुसारले चाहिँ हामीले काम गरेको भएदेखि आज जेनजी भाइ बहिनीहरूले चाहिँ बेफाकमा ज्यान गुमाउनु पर्थेन होला। र त्यो बेलाको टाइमदेखि चाहिँ एउटा आफैलाई चाहिँ एउटा आत्मसमीक्षा गर्दाखेरि चाहिँ म पनि केही हदसम्म दोषी छु जस्तो फिल भएको भएर चाहिँ त्यो बेलामा एउटा मनमा नै एउटा प्रण गरेको थिएँ कि मैले चाहिँ अब चाहिँ म के गर्छु भन्ने जस्तो लागेको थियो र कसरी गर्छु के गर्छु मलाई थाहा थिएन। म एउटा व्यवसायी हो, म एउटा क्यान महासङ्घको उपाध्यक्ष पनि हो र उद्यमशीलतालाई, वुमेन इम्पावरमेन्टलाई र युथहरूको लागि चाहिँ विभिन्न सेक्टरहरूमा काम गरिरहेको पनि थिएँ र आफ्नै हिसाबले काम गरिरहँदाखेरि चाहिँ अब जति ठुलो अर्गनाइजेसनमा गयो त्यति धेरै मान्छेहरूलाई समेटेर हामीले चाहिँ लैजान सकिन्छ। त्यही हिसाबमा चाहिँ अब राजनीतिमै लागेर चाहिँ गर्छु भन्ने एउटा चाहिँ सोच थियो। र अब राष्ट्रिय स्वतन्त्र पार्टी नै छान्नुको कारण चाहिँ अहिले कुनै विकल्पै छैन क्या यो पार्टीभन्दा बाहेक चाहिँ। र जेनजीको आवाजहरूलाई चाहिँ एकदमै राम्रोसँग लिएर जाने र भ्रष्टाचारको जरै उखाल्ने भन्ने एउटा मेन मुद्दा लिएर गएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। र यही पार्टीमा चाहिँ अब रवि दाई जस्तो लिडर हुनुहुन्छ, जसले चाहिँ मैले अघि पनि भनिहालेँ, हामीले उहाँलाई पत्रकार हुँदादेखि चिनेको होइन। उहाँ चाहिँ यो देशको व्यथिति विरुद्ध, भ्रष्टाचारको विरुद्ध यति कराइराख्नुहुन्थ्यो, यति सम्झाइराख्नुहुन्थ्यो भने त्यो बेलादेखि नै जेनजीको भोइसलाई चाहिँ उहाँले बोल्दै गइराख्नु भएको थियो क्या। सो अहिले पनि उहाँले चाहिँ यस्तो राम्रो, जस्तै उहाँ कारागारमै हुनुहुन्छ तर पनि उहाँले चाहिँ एउटा सेन्ट्रलाइज गरेर चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ हाम्रो यो पार्टीलाई र देशलाई अगाडि बढाउनुको लागि, यो चुनावको लागि तयारीको लागि। किनभने चुनाव भनेको चाहिँ लड्नलाई मात्र होइन क्या, जित्नलाई भन्नुहुन्छ क्या उहाँहरूले। सो यसको लागि चाहिँ म एकदमै रेडी छु होइन। र अब यो म चुनाव जित्नलाई, पद पाउनलाई यस्तो कुराहरू चाहिँ होइन होइन। कसरी हुन्छ मेरो तर्फबाट मेरो एक्सपिरियन्सहरूलाई चाहिँ स्वतन्त्र पार्टीमा आबद्ध गराएर चाहिँ देशको लागि सेवा गर्न लागेको।
जस्तो आज रविजी कारागारमै हुनुहुन्छ, सम्भवतः यहाँलाई पनि मन थियो होला रविजीबाट यो लोगो लगाउने होइन, पार्टी सभापतिबाट।
हजुर, अभियसली
त्यो नहुँदाको क्षणलाई पार्टी प्रवेश एउटा खुसीमा हुनुहुन्छ, यद्यपि उहाँ नहुँदाको अभाव चाहिँ कस्तो खड्किरहेछ?
अवश्य पनि उहाँ नहुँदाको अभाव त सबैलाई खड्किन्छ, हामी सबैलाई खड्केको होला होइन, र मलाई पनि खड्केको छ। र उहाँको हातबाट यो ब्याच पहिरिने मेरो सपना थियो, तर यो ब्याच, यो परिसर उहाँले नै बनाउनु भएको हो। त्यस कारणले चाहिँ यो परिसरमै म सबै ठाउँमा रवि दाईको एउटा सिद्धान्त देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ जसको हातबाट लगाएँ उहाँ पनि रवि दाईको सिद्धान्तमा हिँडिरहेको भएर हामी सबैजना रवि दाईको एउटा छवि हौँ कि, त्यस कारणले खासै त्यस्तो रिग्रेट चाहिँ छैन, तर पाएको भए हुन्थ्यो भन्ने त अवश्य छ।
जस्तो उहाँमाथि अन्याय प्रतिशोधको कुरा गरिरहँदा यहाँको भित्री मनबाट के लाग्छ?
हजुर
अब यो राजसभा प्रवेश गर्दा त भोलि पार्टीको कार्यकर्ताले बोल्यो भन्ने होला, तर खुल्ला मनले भन्नुपर्दा आजभन्दा हिजोका दिनसम्म के उहाँमाथि राज्यको प्रतिशोधै थियो तत्कालीन सरकारको?
हजुर हजुर।
त्यो थियो भने कसरी थियो, के लाग्छ यहाँलाई?
अब त्यति धेरै गहिरो एन्सर त मैले दिन नसकुला होइन। अब जहाँसम्म म एउटा सर्वसाधारणै भन्छु क्या अहिलेसम्म पनि होइन, धेरै धेरै भित्रसम्म छिरिसकेको छैन। अब आबद्ध भएँ, भित्र बुझ्दै गरौँला, अब राजनीतिलाई राम्रोसँग बुझाउँला, त्यो आफ्नै पाटोमा छ। तर जहाँसम्म मैले बुझेको छु, अब उहाँले चाहिँ कस्तो हुन्छ भने जो मान्छेले धेरै काम गर्छ उसको गल्तीहरू देखिन्छ क्या, जसले कामै गर्दैन भने उसको गल्ती कहाँबाट देखिन्छ त? र काम गर्दै जाँदाखेरि सायद उहाँबाट पनि केही गल्ती भयो होला, उहाँले एक्सेप्ट पनि गरेर जानुभएको छ क्या, मबाट मैले यसरी गरेँ यसरी गरेँ भन्ने कुराहरूलाई चाहिँ। सो अब यो कुरालाई चाहिँ बुझेर एउटा गर्न खोज्ने मान्छेलाई चाहिँ साथ लिएर जानुपर्नेमा हाम्रो राज्यको एउटा के भन्ने अब ऊ नै त्यस्तै छ, जसले चाहिँ राम्रो गर्छु भनेर जान्छ उसैलाई चाहिँ झन् एउटा उपारिन्छ भनेपछि त्यही अनुसारले चाहिँ उहाँ चाहिँ एउटा जालमा पर्नु भएको जस्तो चाहिँ मलाई लाग्छ। र हामी सबै मिलेर अब अहिले त देशको यत्रो हस्ताक्षरहरू सङ्कलन भइरहेको छ र यो सबै हस्ताक्षरहरूको सङ्कलन प्लस मान्छेहरूको जति पनि आवाजहरू छ सबै त झुटो होइन होला होइन। र उहाँहरूको जुन सपोर्टले चाहिँ उहाँ अवश्य पनि बाहिर निस्किन्छ होला, चाँडै नै बाहिर निस्केको हेर्न पाऊँ, मेरो पनि त्यही अभिलाषा छ।
तपाईँसँग के क्षमता छ जसले पार्टीलाई र यो देशलाई योगदान दिन सकोस्? किनकि IT विज्ञको त कुरा आयो, तपाईँसँग ट्वाक्कै के ट्वाक्कै भन्नुहोस् त, तपाईँसँग के क्षमता छ ट्वाक्कै भन्नुहोस्।
मसँग लिडरसिप छ, सबैभन्दा ठुलो कुरा।
लिडरसिप भयो तपाईँले नेतृत्व लिनु पर्थ्यो नि त, केही न केही भूमिका खोज्नु पर्थ्यो, तपाईँ साधारण सदस्यको रूपमा आउनुभयो त खासमा।
यस्तो हुन्छ क्या, हामीले लिडरसिप भनेको माग्ने होइन क्या, म चाहिँ भन्छु क्या, मेरो खुबी के हो भन्ने कुरा मैले देखाउनै पाएको छुइनँ क्या। मेरो क्षेत्रमा देखाएको छु, म व्यवसायमा एउटा IT विज्ञ भएर, IT विज्ञ त नभन्नु, IT व्यवसायी भएर चाहिँ म नेपालको IT फिल्डमा, व्यवसायी फिल्डमा, डिस्ट्रिब्युसन च्यानलको फिल्डमा चाहिँ म एउटा चिनिने मान्छे नै भएर बसिसकेको छु। प्लस अब क्यान महासङ्घमा एज अ उपाध्यक्ष भएर लिड गरिरहेको छु भने राजनीतिमा आएको मेरो आज फर्स्ट भन्दैछु त, म यो कार्यालयमा आएकै फर्स्ट टाइम होला कि।
त राजनीतिक यात्राको सुरुवात यो उमेरमा पहिलो समय पहिलोचोटि, मतलब मान्छे सामान्यतया 14 वर्ष 15 वर्षदेखि विद्यार्थी राजनीतिबाट सुरु गर्छ नि त राजनीति आफ्नो, होइन?
हजुर, पहिलोचोटि। हजुर हजुर, म धेरै मैले भनिहालेँ, मेरो मलाई गिल्टी फिल नै त्यही भइरहेछ क्या, मैले अघि नै भनिहालेँ होइन।
तपाईँ त करिब करिब उत्तरार्धमा हुनुहुन्छ,
आधा जीवन त मेरो लगभग यसै आफूलाई बनाउनलाई, फ्यामिलीलाई हेर्नलाई र समाजको लागि अलिअलि काम गर्दा गर्दै गयो भने अब आधा उमेर चाहिँ म 100% चाहिँ देशको लागि समर्पित भएर जान्छु भनेर अघि
मतलब बनाउनुमा।
अब के चुनाव लड्नुहुन्छ अब?
पनि भनिसकेँ। त्यो म अहिले भनिहाल्दिनँ है, अब हेर्दै जाउँ के हुन्छ।
हस्, thank you so
हस्, धन्यवाद। हस्।
Thank you.
much.